क्युरियोसिटी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विश्व समुदायले नेपाल भ्रमण किन गर्ने? भ्रमणको मूल उद्देश्य यहाँको प्रकृति र संस्कृतिको अध्ययन र अवलोकन गर्नु नै हो। यिनै सम्पदाको अध्ययन गर्न लाखौं पर्यटक नेपाल आउँछन्। नेपालको विश्वभर परिचय पनि यहाँको प्राकृतिक र सांस्कृतिक सम्पदाले दिएका छन्। संस्कृतिको जननी नेपाल भए पनि पछिल्लो चरण सम्पदामाथिको प्रत्यक्ष वा अप्रत्यक्ष अतिक्रमण बढ्दै गएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत भएका सम्पदा जोखिममा पर्दै गएको भर्खरै युनेस्कोले सार्वजनिक गरेको प्रतिवेदनले प्रस्ट्याएको छ। अव्यवस्थित सहरीकरणका नाउँमा आज सम्पदा असुरक्षित बन्दै गएका छन्। भूकम्पले ढलेका सबै सम्पदाको पुनर्निर्माण अझै हुन सकेको छैन। भएका सम्पदादेखि सार्वजनिक स्थल समेत अतिक्रमणको चपेटामा परेका छन्। मूलत राजधानीको परिचय टुँडिखेल निरन्तर अतिक्रमणमा छ। यसैसँग जोडिएका धार्मिक सम्पदा पनि व्यापारको नाउँमा कब्जा गर्ने गरिएको छ। राजधानीभित्रका सम्पदाहरू मात्रै असुरक्षित छैनन्। राजधानी बाहिरका जितगढी जस्ता ऐतिहासिक किल्ला राज्यको नजरबाट टाढा हुँदा गुमनाम हुने हुन् कि भन्ने चिन्ता बढ्दै गएको छ। राजधानीको टुँडिखेल क्षेत्रमा रहेको दुई माजु मन्दिर र बुटवलको ऐतिहासिक किल्लाको अपरेसन आजको बिग न्युजमा। राजधानीको मुटु मानिने टुँडिखेलको जग्गा अतिक्रमण बढ्दै गएपछि नागरिकले विरोध जनाउँदै आएका छन्। सांस्कृतिक, ऐतिहासिक एवं वातावरणीय महत्त्व रहेको टुँडिखेलको खुल्ला क्षेत्र आजभोलि सीमित क्षेत्रको व्यावसायिक प्रयोजनको कर्म गर्ने थलो बन्दै गएको छ। टुँडिखेललाई स्वच्छ र खुल्ला राख्न माग गर्दै नागरिकदेखि जनप्रतिनिधिसम्मको सहभागितामा राजधानीमा टुँडिखेल अकुपाई अभियान सुरु भएको छ।
देशको केन्द्रबिन्दु राजधानी र राजधानीको केन्द्रमा रहेको टुँडिखेल खुल्ला मञ्चको खुल्ला क्षेत्र आजभोलि निर्माणका सामग्री र पार्किङ गरिएका सवारी साधनहरूले भरिएको छ। यससँगै टुँडिखेलमै टहरामा ससानो मानव बस्ती नै बसिसकेको अवस्था छ भने फोहोर र हिलोको थुप्रोले टुँडिखेलको सुन्दरता हराइसकेको छ भन्दा फरक नपर्ला। व्यापारिक एवं स्वार्थपूर्तिको उद्देश्य राख्नेहरूले वर्षौंदेखि टुँडिखेलको जग्गा मिच्दै आएका कारण आजको दिनमा टुँडिखेलको अवस्था यस्तो हुन गएको टुँडिखेल अकुपाईका अभियन्ताहरू बताउँछन्।
केही दशकदेखि नै यसलाई मिच्दै, अतिक्रमण गर्दै, साँगुरिँदै आएको छ। यो हुनुको चाहिँ राज्यको यो खुल्ला स्थानको बारे महत्त्व नबुझ्नु हो वा बुझेर पनि यसलाई चाहिँ एक किसिमको कुनियत राखी यसलाई व्यापारीकरण गरी जनताको भलोको सट्टा चाहिँ कसरी स्वार्थ परिपूर्ति गर्ने भन्नेलाई टुँडिखेललाई त्यसको ठाउँ बनाएको छ।
निसासिएर दिल्ली जस्तो हुन थाल्यो सहर, कसरी पुर्याउने होला आमाको स्वच्छ सास फेर्ने रहर। ए आऊ जगाउँ हाम्रो प्यारो टुँडिखेल, किन्तु नबनाऊ स्वार्थको कसैको मानव जेल। हामीले नै नजोगाए कसले जोगाउँछ हजुर, होइन भने ढल्छ ढल्छ हाम्रो सभ्यताको गजुर, हाम्रो सभ्यताको गजुर। खुल्ला छ आकाश हजुर खुल्लै हुन देऊ, खुल्ला छ धरती हजुर खुल्लै हुन देऊ।
काठमाडौँको हामीले चाहिँ यसलाई महासागर ठान्छौँ, यसलाई चाहिँ काठमाडौँको मुटु र फोक्सोको रूपमा पनि लिन्छौँ तपाईँको, होइन? एकदमै यो संवेदनशील, एकदमै हाम्रो भित्रैदेखि मन छुने चाहिँ होइन यो तपाईँको स्थान हो। यसलाई चाहिँ यथाशीघ्र हामीले चाहिँ सरकार, हाम्रो यो स्थानीय निकाय वा सरकार होइन, जसले गर्नुपर्ने हो यसलाई चाहिँ तत्काल यसलाई पहल गरेर चाहिँ यसलाई चाहिँ उद्धार र तपाईँको होइन यसलाई चाहिँ स्वतन्त्र गर्नु पर्यो टुँडिखेललाई।
पहिलेको पुरानो बस पार्कलाई टुँडिखेल परिसरमा सारेदेखि नै टुँडिखेलको जग्गा अतिक्रमणको समस्या पैदा भइरहेको टुँडिखेल अकुपाई अभियानका संयोजक विजय श्रेष्ठ बताउँछन्। यससँगै टुँडिखेलमा वीर अस्पतालको भवन निर्माणको सामग्री भण्डारण भइरहेको छ। विभिन्न सङ्घ संस्थाले टुँडिखेलको जग्गा दोहन गरिरहेका छन्।
जुन बेलादेखि यहाँ बस पार्क, यो मुख्य बस पार्कबाट चाहिँ यहाँ चाहिँ अस्थायी बस पार्कको रूपमा चाहिँ यहाँ स्थानान्तरण गरियो, त्यो बेलादेखि नै यहाँ समस्या भयो। मुख्य जर चाहिँ त्यसपछि चाहिँ यसलाई चाहिँ विभिन्न निकायबाट, विभिन्न संस्थाबाट चाहिँ यसलाई चाहिँ दोहन गर्दै गयो कि तपाईँको यहाँ चाहिँ अतिक्रमण गर्दै गयो। वीर अस्पतालको बनाउनुको लागि यहाँ त्यो गर्यो, अनि दरबार हाई स्कुल भयो, अनि यो अहिले अस्ति तत्काल हाम्रो 2072 सालको भूकम्पबाट पनि भूकम्प हुँदाखेरि यहाँ चाहिँ जम्मै डम्पिङ बनाइदियो कि यसलाई। त्यसमाथि पनि यहाँ अनि सरसफाइ वा यसलाई केही सुधार गर्नुपर्ने भनेको यहाँ केही पनि हुनै भएन। झन् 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 यसलाई चाहिँ नराम्रो फोहोरहरू गर्दै गयो क्या तपाईँको।
हामी बच्चा हुँदादेखि यसमा धेरै स्मरणहरू छ। त्योभन्दा मभन्दा हाम्रा पुर्खाहरूको त त्योभन्दा कति स्मरण होला, कति स्मरण होला। तर मेरै छोराछोरीको कुरा गरौँ, उनीहरूलाई खुला मञ्च कहाँ हो भन्ने थाहा छैन। टुँडिखेल भन्यो भने उनीहरूलाई यसको सानो भूभाग मात्र थाहा छ। रत्न पार्कमा आएर हामी खेल्थ्यौँ भन्यो भने उनीहरूलाई छक्क लाग्छ।
सांस्कृतिक रूपमा, धार्मिक रूपमा, प्राकृतिक रूपमा, प्राकृतिक र वातावरणीय रूपमा, अझ राजनीतिक रूपमा होइन, यसको महत्त्व एकदमै छ। यहाँ रिमाज गुठी यहीँ छ तपाईँको, हाम्रो महाकाल भगवान भयो होइन। अनि यहाँ हाम्रो गुरुमापा भन्ने गुरुमापाको यहाँ किंवदन्ती छ, अनि होलीको बेलामा यहाँ चिर छ होइन। यस्तै गरेर यहाँ स्थानीय नेवार, हामी नेवार जातिहरूको चाहिँ यहाँ थुप्रै यो हाम्रो गुठीहरू छ नि, गुठी यहाँ मूल देवताहरूको यहाँ पूजाआजा चाहिँ यहाँ धेरै धेरै छ यहाँ।
देशको आमूल परिवर्तनसँग पनि जोडिएको भौतिक सम्पदा हो टुँडिखेल। यही टुँडिखेलबाट देशमा दूरदर्शी र परिपक्व नेताहरू पनि जन्मे, तर कसैले पनि टुँडिखेलको ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्वलाई सम्मान गर्न नसकेको भन्दै अभियन्ताहरूले गुनासो पोखे।
धेरै पार्टीको नेताहरू, सांसदहरू, उपप्रमुखसम्म पनि आएर चाहिँ प्रतिबद्धता जनाइदिनु भएको छ, खुला मञ्चलाई जगेर्ना गर्छौँ भनेर। तर यहाँ आएर प्ले कार्ड समातेर यो ऐक्यबद्धता जनाएर मात्र उहाँहरूको जिम्मेवारी सकिँदैन। म तपाईँहरूको टेलिभिजनबाट जनप्रतिनिधिहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूको प्रतिबद्धता रह्यो, यसमा हामी धेरै खुसी भएका छौँ, सकारात्मक सन्देश गएको छ, तर तपाईँहरूको जिम्मेवारी त्यहाँबाट सकिँदैन। हामीले तपाईँहरूलाई हाम्रो मत दिएर जनप्रतिनिधि बनाएका छौँ। अब हाम्रो लागि तपाईँहरू सदनमा लड्नुपर्छ, हाउसमा लड्नुपर्छ, आफ्नो कर्मक्षेत्रमा गएर लड्नुहोस्। हामीलाई काठमाडौँमा सास फेर्नको लागि खुला क्षेत्र चाहिँ जगेर्ना गरिदिनुहोस्।
युथहरू चाहिँ स्पेसली किन अगाडि आउनु पर्यो भने अब पुरानो जेनेरेसनलाई त अब यो स्पेस चाहिँदैन, हामीलाई नै चाहिने हो, हाम्रो बच्चाहरूलाई चाहिने हो। त्यसैले हामीले चाहिँ अब जति सक्छ त्यति बचाउनु ट्राई गर्नुपर्छ, किनभने गभर्मेन्टले नगरेपछि, गभर्मेन्टले नराम्रो काम गरेपछि त कसैले रोक्नु पर्यो, जनताले रोक्नु पर्यो नि होइन। सो त्यस्तै जनता अगाडि आएर हामी जति मेसेज स्प्रेड गऱ्यौँ त्यति मान्छेले कुरा बुझ्छ, अनि कुरा बुझेपछि यो क्याम्पेनमा सपोर्ट भएपछि, धेरै मान्छेहरू सपोर्ट भएपछि सक्सेस हुन्छ। काठमाडौँमा एभ्री डे भेहिकल्सहरू बढिरहेको छ, पपुलेसन बढिरहेको छ होइन। अनि अब हामी घरभित्र मात्रै यति कुप्रेर बसिरहेको छौँ, हामीलाई बाहिर हावामा जान सक्यो भने हाम्रो साइकोलोजिकल पनि एकदम राम्रो हुन्छ। म साइकोलोजीकै स्टुडेन्ट हो होइन।
आदरणीय दर्शकवृन्द, यही टुँडिखेल हो जहाँबाट देशमा आमूल परिवर्तन हुन सफल भए। सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको टुँडिखेल भने अहिले साँगुरिँदै गएको छ। टुँडिखेल वरपर भवन निर्माणको सामग्री थुपार्नेदेखि लिएर यहाँ टुँडिखेल अहिले पार्किङ गर्ने स्थलको रूपमा साँगुरिएको छ र फोहोरहरू थुप्रिने र थुपार्ने बस्तीको रूपमा टुँडिखेलको सुन्दरता गुम्दै गएको छ। यस टुँडिखेलको संरक्षण र सम्वर्धनको लागि पनि सरकारवालाहरूले गम्भीर भएर सोच्ने हो कि? क्यामेरामा सञ्जय घिमिरेको साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।
काठमाडौँ उपत्यकाभित्र सयौं सम्पदा छन्। त्यस्तै सम्पदा मध्ये टुँडिखेल पनि ऐतिहासिक स्थल हो। तर सहरीकरणको नाउँमा टुँडिखेल निरन्तर अतिक्रमण हुँदै गएको छ। सम्पदाको संरक्षण राज्यका अङ्गहरूले नै अतिक्रमण गरेका छन्। पूर्वाधार विकासको नाउँमा टुँडिखेल कब्जा गर्ने खेल भएका छन्। निरन्तर अतिक्रमणमा पर्दै गएपछि टुँडिखेल जोगाउन अभियान सुरु भएको छ। सम्पदाको व्यवस्था राजधानीमा मात्रै होइन, राजधानी बाहिर पनि राज्यको नजर पुग्न सकेको छैन। बुटवल स्थित ऐतिहासिक जितगढी किल्ला विजय उत्सवको कर्मकाण्डपछि कसैको कानमा बतास चलेको छैन। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। अङ्ग्रेज सेनालाई हराएर इतिहास रचेको जितगढी किल्ला बुटवलमा वर्षमा एकपटक विजय उत्सव मनाउने बाहेक किल्लाको संरक्षण गर्न राज्य उदासीन देखिएको छ। विजय उत्सवमा प्रधानमन्त्री स्वयं उपस्थित भएर किल्लालाई विश्वभरिका शोधकर्ताहरूको अध्ययन स्थल बनाउने उद्घोष गरे पनि उत्सवपछि किल्लाका ढोका खुलेका छैनन्।
बुटवलको तिनाउ नदीको किनारामा रहेको जितगढी किल्लामा वर्षमा एक दिन कर्मकाण्डीय विजय उत्सव मनाइए पनि अन्य दिन भने स्थानीयवासीको खसीबोका चराउने थलो बन्ने गरेको छ। एबीसी न्युजले पटक पटक जितगढीको विषयमा उजागर गरेपछि वैशाख 7 गतेलाई विजय उत्सव दिवसका रूपमा मनाउने बुटवल उपमहानगरपालिकाले थालनी गरेको हो। तर उत्सवपछि किल्लामा ताला लाग्ने गरेको छ। विक्रम सम्वत 1871मा अङ्ग्रेज सेनाले गरेको आक्रमणलाई निस्तेज पार्दै नेपाली सेनाका कर्णेल उजिर सिंह थापाको नेतृत्वमा जितगढी किल्लाबाट विजयगाथा रचेका थिए। जनरल सुलेमान वुडको कमान्डमा आधुनिक हतियारसहित आएको सेनालाई उजिर सिंहको नेतृत्वले बहादुरीका साथ हराउन सफल भएको थियो। यस किल्लामा विगत 2 वर्षदेखि उपमहानगरले विजय उत्सव दिवस मनाउन सुरु गरेको छ। गत वैशाखमा प्रधानमन्त्रीको उपस्थितिमा किल्लालाई विश्वका शोधकर्ताहरूको अन्वेषण केन्द्र बनाउने घोषणा गरिएको थियो। तर दिवस सकिएको अर्को दिनदेखि किल्लामा ताला लगाइएको छ। उत्सवका लागि उपमहानगरले किल्लाभित्र कर्णेल उजिर सिंहको पूर्ण कदको शालिग निर्माण गरिएको छ। नेपाली सेनाले तारबार तथा रङरोगन गरेको छ। उत्सवको लगत्तै किल्लामा पस्ने सबै ढोकामा ताला लागेपछि किल्ला यति बेला गौचरण जस्तै बनेको छ। स्थानीयको खसी बोका चराउने थलो समेत बनेको छ। पर्खाल नागेर किल्लामा पुगेका दुर्व्यसनीले ऐतिहासिक सुरुङमा बसेर मदिरा सेवन गर्ने गरेका छन्। पानीको बोतल फाल्ने तथा त्यहीँ सुत्ने समेत गरेको पाइएको छ।
जितगढीको विकास गर्ने क्रममा बुटवल उपमहानगरपालिकालाई नेपाली सेनाले ठूलो सहयोग गरेको थियो। नेपाली सेनाको एउटा टुकडी नै जितगढी विजय उत्सव मनाउने दिनसम्म यही ठाउँमा क्याम्प खडा गरेर बसेर यो ठाउँलाई एउटा युद्ध पोर्टको रूपमा झझल्को दिने गरी विकास गरेको थियो। तर उत्सव सकिएसँगै सेना पनि यहाँबाट उठेर गयो र यहाँ अहिले हामी देख्न सक्छौँ घाँस उम्रिएको छ, एकदमै झाडी उम्रिएको छ, खण्डहर भत्किएका किल्लाका अवस्था जस्ताको तस्तै छ भने सुरुङ भनेर भनिएको छ। यो विजय उत्सवको रूपमा प्रयोग गरिएको सबैभन्दा ठुलो एउटा सुरुङ हो यो। यो सुरुङमा लगाइएको जाली फाटेको छ। सुरुङभित्र अव्यवस्थित रूपमा मिनरल वाटरका बोतलहरू, केही मान्छे सुत्ने गरेको कम्बल र काम्लो एवं सुर्ती खाएर फालिएका सुर्तीका बोक्राहरू समेत यहाँ देख्न सकिन्छ। यति ठुलो ऐतिहासिक किल्लामा राज्यको एउटा अङ्गले जो जिम्मा लिएको छ, पुरातात्विक विभागले तारबार पनि एउटा नामको रूपमा यहाँ लगाएको छ, त्यसको संरक्षण गर्नेतर्फ भने न त स्थानीय सरकारको ध्यान गएको छ, प्रदेश सरकारको ध्यान गएको छ, न त यो ऐतिहासिक विजय उत्सव किल्लामा नेपाली सेनाले केही दिन सक्रियता देखाए पनि त्यसपछि उसले ध्यान पुर्याउन सकेकै छ। यसरी एउटा किल्ला यति बेला जीर्ण बन्दै गइरहेको छ, घाँस उम्रिएका छन् र यहाँ हरेक दिन थोत्रिँदैछ र यो पुरानो पुरानो अवस्थामा पुग्दैछ। यो किल्लाको दृश्य आज हामी देखाइरहेका छौँ।
विगत लामो समयदेखि जितगढीको विषयमा संरक्षण गर्नुपर्ने बहस हुँदै आएको छ। संरक्षण सम्वर्धनको क्षेत्रमा पैरवी गर्दै आएका बटौली संरक्षण समितिका अध्यक्ष रविन्द्र गोपाल लाकौलले जितगढीको संरक्षण र विकासमा राज्यको ध्यान जानुपर्ने बताउँछन्।
जितगढी किल्ला लिने हो भनेदेखि नेपालको एउटा महत्त्वपूर्ण किल्ला हो र बुटवलीलाई हामी सानो रूपमा हेर्छौँ। यो सानो रूपमै रहन दिनुपर्छ, एकदम ठुलो ठुलो बनाएर मात्रै यसको अस्तित्व रहन, सानो रूपमै इतिहास कायम गर्ने किसिमले यसलाई चाहिँ मौलिकता दिनुपर्छ। र इतिहास त्यो जितगढी किल्लाको विषयमा भन्यो भनेदेखि जति चाहेको त्यति भएको छैन, त्यति हुनुपर्ने त्यति भएको छैन। र हामीले चाहेको थियौँ पहिला चाहिँ बजेट भएन भनेर अलिकति हल्ला गरेको थियौँ, केही बजेट छुट्यायो, तर बजेट छुट्याउँदै हुँदैन। त्यसप्रति सरकारको नजर पुग्नै पर्छ। त्यसप्रति सरकारको चाहिँ धारणा चाहिँ के हुनुपर्छ भने यो जितगढी किल्ला विश्वको एउटा युद्ध भएको क्षेत्र, जुन क्षेत्रले गर्दाखेरि नेपाललाई चिनायो, जुन क्षेत्रले गर्दाखेरि यो विश्व साम्राज्य जहाँ कि उसको सूर्य नै अस्ताउँदैन थियो भन्थ्यो, त्यस नअस्ताउने सूर्य नअस्ताउने देश विश्व विजयीलाई एउटा हरण थलो र नेपाललाई अस्तित्वको भएको थियो, एउटा सार्वभौम कायम गर्ने थलो भएकोले यसको सानै भए पनि आँखाको नानी मुटुको धड्कन जत्रो जस्तो यो छ।
उता जितगढीको संरक्षणको जिम्मा पाएको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदी भने स्थानीयवासी र वडा समितिका पदाधिकारीलाई दोष लगाउँदै जितगढी संरक्षण गर्नु सबैको दायित्व भएको तर्क गर्छन्।
मैले हाम्रो वडा जनप्रतिनिधिहरू, त्यहाँको समाज, पहिलो कुरो समाज, म हाम्रो चौथो अङ्गलाई पनि अनुरोध गर्न चाहन्छु, नागरिकले त्यो महत्त्वलाई नगरपालिकाको अगुवा पङ्क्तिले, समाजको अगुवा पङ्क्तिले, बुटोलको अगुवा पङ्क्तिले, राष्ट्रको अगुवा पङ्क्तिले, सिङ्गो राष्ट्रको कार्यकारिणी प्रधानमन्त्रीले त्यसलाई जुन महत्त्व दिएर त्यसलाई अगाडि बढाउन खोज्नु भएको छ, त्यहाँका आसपासका नागरिकहरू, हाम्रा आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, त्यो फोहोर त उहाँहरूबाटै भएको छ। तसर्थ म आजै तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि आह्वान गर्न चाहन्छु र हाम्रा वडा समिति, त्यहाँका टोल समितिहरू, त्यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अस्मितालाई, यो गौरव गाथालाई, यो तपाईँको काखको यो महत्त्वलाई तपाईँहरूले अझ बुझिदिनुहोस्।
किल्लामा लेउ र घाँसले पुरिँदा तथा ढोकामा ताला लगाइएका कारण जितगढी हेर्न आउनेहरूले जितगढी अवलोकन गर्न नपाइरहँदा नगर प्रमुख सुवेदीसँग भने जितगढीको रङ्गीन सपनाहरू रहेका छन्।
जितगढी किल्लालाई राष्ट्रिय स्वाभिमानको, स्वाधीनताको, राष्ट्रियताको र राष्ट्रिय भावनालाई एकीकृत गर्ने पनको प्रतिनिधित्व गर्ने एउटा किल्लाको रूपमा त्यसलाई अगाडि बढाउने बुटोल उपमहानगरपालिकाको लक्ष्य हो। त्यो जारी छ र हजुरलाई थाहै छ, कुनै पनि त्यसलाई कम्तीमा हेर्न लायक बनाउनका निम्ति हामीले गत साल कर्णेल उजिर सिंहको पूर्णकदको शालिगसहित त्यसलाई रङरोगन गर्ने, त्यसका भित्रका सार्वजनिक भवनहरूलाई, त्यसको परिसरलाई क्षेत्र खाली गराउने र त्यो हाम्रो गत सालको बजेट थियो, त्यसलाई हामीले कार्यान्वयन गऱ्यौँ। अहिले हामी त्यसलाई तारबार गरेर पोस्ट बनाएर त्यसलाई चाहिँ व्यवस्थित नियमन रजिस्टर राखेर अवलोकन गर्ने स्थल बनाउनका लागि यो साल फेरि हामीले 90 लाख रुपियाँ त्यहाँ छुट्याएका छौँ।
सञ्चार माध्यममा बोल्दा देखाइने सपना जस्तै जितगढी किल्लाप्रति आत्मादेखि नै संवेदनशील बन्ने हो भने जितगढी बुटवल चिनाउने अर्को प्रमुख माध्यम बन्न सक्दछ। जितगढीले गफ, सपना र आश्वासन होइन, संरक्षण खोजेको छ। राज्यका अङ्गहरूलाई आफ्नो विजयगाथा संरक्षण गर्ने फुर्सद नभएरै हो त जितगढीमा 24 घण्टा तालाबन्दी किन? राज्यका अङ्गहरूलाई आफ्नो विजयगाथा संरक्षण गर्ने फुर्सद नभएरै हो त जितगढीमा 24 घण्टा तालाबन्दी किन?
जितगढी किल्ला विश्वविजेता अङ्ग्रेजमाथि नेपालले विजय प्राप्त गरेको ऐतिहासिक किल्ला बुटोलमा अवस्थित जितगढी किल्लाको इतिहास जति वर्णन गरे पनि कम छ। विक्रम सम्वत 1871-72 भएको लडाईँमा अङ्ग्रेज सेनामाथि कर्णेल उजिर सिंहको नेतृत्वमा रहेको गोर्खाली सेनाले विजय प्राप्त गरेको थियो। वैशाख 7 गते विजय उत्सवको रूपमा बुटोल उपमहानगरपालिकाले एउटा कार्यक्रम गरेर विजय उत्सव दिवस मनाए पनि अन्य अवस्थामा भने जितगढी किल्ला ओझेलमा पर्दै गएको छ, खण्डहर बन्दै गइरहेको छ र यहाँ अवलोकन गर्न आउने अवलोकनकर्ताहरूलाई भित्र प्रवेश गर्नको लागि ढोका समेत खोलिएको छैन र सबै ढोका चारैतिरबाट ताला लगाइएको छ र मानिसहरूले जितगढीको इतिहास खोज्न आउने अन्वेषकहरूलाई बन्द ढोकाको बाहिरबाट फर्किनुपर्ने बाध्यता सिर्जना भएको छ। वैशाख 7 गते मात्र औपचारिक कार्यक्रम गरेर जितगढीको ऐतिहासिकता सबैमा फैलाउन सकिँदैन। एबीसी न्युजले पटक पटक जितगढी किल्लाको विषयमा आफ्नो रिपोर्टहरूमा प्रसारण गरिरहेको छ र यो जितगढी त्यसैको परिणामस्वरूप एउटा औपचारिक दिनको रूपमा उत्सव मनाउनको लागि अगाडि बढाइए पनि यसको उत्खनन गर्नको लागि, यसको विकास गर्नको लागि र यसको विस्तार गर्नको लागि स्थानीय प्रदेश र सङ्घीय सरकार उदासीन देखिएको छ। यदि जितगढीको इतिहासलाई उजागर गर्ने हो भने यसमा 24 घण्टा सर्वसाधारणहरूले हेर्न पाउने, अन्वेषकहरूले पढ्न पाउने र इतिहासकारहरूले यसको अनुसन्धान गर्न पाउने व्यवस्था गर्न आवश्यक छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, जितगढी, बुटवल।
सरकारले 20 लाख विदेशी पर्यटक भित्र्याउने नारा घन्काइरहँदा जितगढी जस्ता सम्पदा संरक्षण सम्वर्धनको अभावमा छटपटाइरहेका छन्। न्यूनतम पूर्वाधारदेखि प्रवर्धनमा स्थानीयदेखि सङ्घीय सरकारलाई फुर्सद मिलेको छैन। सरकारी व्यवस्था जितगढी वीरताको इतिहास लेखेर आफै निरीह जस्तै बनेको छ। जितगढी जस्ता ऐतिहासिक किल्लामा सिंहदरबारको नजर त पुगेन नै, सिंहदरबारको आँगनमै रहेको टुँडीखेल परिसरको दुई माजु मन्दिर समेत ठेक्का पट्टाका नाउँमा दलाल बिचौलियाले दोहन गरेका छन्। रिपोर्ट देखाउनेछु एकैछिनको ब्रेकपछि। काठमाडौँका ऐतिहासिक धार्मिक र सांस्कृतिक सम्पदा जोखिममा पर्दै गएका छन्। यस्तै जोखिममा खुला मञ्चको दुई माजु मन्दिर पनि अछुतो रहेन।
सम्पदा नै जोखिममा पारेर खुला मञ्चभित्रका धार्मिक सम्पदा अतिक्रमण गरेर टहरा बनेपछि विवाद बाहिर आएको छ। गुठी संस्थान कर्मचारी, निर्माण कम्पनीको मिलोमतो र काठमाडौँ महानगरको व्यवस्थाका कारण खुला मञ्च अतिक्रमित भएको हो।
युनेस्को पछिल्लो प्रतिवेदन अनुसार नेपालका सांस्कृतिक ऐतिहासिक सम्पदाहरू जोखिममा पर्दै गएका छन्। यसको संरक्षण र सम्वर्धन बिना नेपालको ऐतिहासिक र सांस्कृतिक सम्पदाहरू जोगाउनै कठिन छ। त्यति मात्र होइन, नेपालको पर्यटनको क्षेत्रमा अमूल्य योगदान दिन सक्ने यस्ता सम्पदाको बेलैमा संरक्षण गर्न राज्य नै जिम्मेवार बन्नुपर्छ। यसर्थ काठमाडौँ उपत्यकाभित्र सम्पदाहरूको अतिक्रमण हुँदै गर्दा यसको संरक्षणका लागि अभियानहरू सुरु भएका छन्। काठमाडौँ उपत्यकाका ऐतिहासिक सांस्कृतिक सम्पदा मासिँदै गएको भन्दै स्थानीयले आन्दोलन सुरु गरेका छन्। सांस्कृतिक सम्पदालाई जोखिममा पर्ने गरी व्यापारिक उद्देश्यले टहरा सञ्चालनमा ल्याएपछि स्थानीय आन्दोलित भएका हुन्। काठमाडौँको पुरानो बस पार्क स्थित दुई माजु मन्दिर परिसरमा बनाइएका व्यापारिक टहरा तत्काल हटाउन माग गर्दै विरोध सुरु भएको हो। मुलुककै सांस्कृतिक तथा पुरातात्विक महत्त्वको सो मन्दिर अतिक्रमण गरी व्यापारिक टहरा बनाएकोमा स्थानीयले आपत्ति जनाएका छन्। स्थानीय सम्पदाकर्मीले तत्काल टहरा हटाउन माग समेत गरेका छन्। टुँडिखेल र टुँडिखेल परिसरमा रहेका सबै सम्पदामाथि गुठी संस्थानले मिले मतमा बिचुलिया मार्फत टहरा सञ्चालनमा ल्याएको भन्दै विरोध भएको सम्पदाकर्मीको भनाइ छ।
भन्दाखेरि यो ठाउँमा हामीले विभिन्न कालखण्डमा विभिन्न चरणमा टुँडिखेल खुल्ला मञ्च खुल्ला नै रहनुपर्छ भन्ने हिसाबमा हामीले भनिरहेको छौँ। एउटा प्राकृतिक, एउटा सांस्कृतिक, धार्मिक र त्यसको देशमा त्यत्रो परिवर्तन आएको एउटा यत्रो ठुलो ऐतिहासिक चाहिँ थलो हो यो, होइन? यो सबैको चासो चाहिँ हुन सक्नुपर्छ।
सम्पदाकर्मीले टुँडिखेल स्थित खुला मञ्च परिसरमा बनाइएका सबै व्यापारिक टहरा हटाउने माग भने नयाँ होइन। यसअघि पनि खुला मञ्चमा बनाइएका टहरा सम्पदाकर्मीको आन्दोलनको दबावले स्थानीय प्रशासनले भत्काएको थियो। तर मनोज भेटवालको कम्पनीले दुई माजु मन्दिर परिसरमा टहरा खडा गरेको छ। मन्दिर परिसरमा व्यापारिक धन्दा चलेपछि गुठी संस्थान, काठमाडौँ महानगरपालिका र सम्बन्धित वडा कार्यालय विरुद्ध आन्दोलन सुरु भएको हो। खुला मञ्चलाई खुला राख्नुपर्ने भन्दै एकसूत्रीय माग राखी आन्दोलन सुरु भएको छ। गुठी संस्थानका कर्मचारी र ठेकदार कम्पनीको मिलेमतमा अतिक्रमित गरिएको उनीहरूको आरोप छ। निर्माण व्यवसायी मनोज भेटवाललाई वार्षिक 15,000मा 5 वर्षका लागि लिजमा दिएको छ। वार्षिक 15,000मा लिएर प्रति पसलको मासिक 5,000 सटर भाडा भेटवालले उठाउँदै आएका छन्। गुठी संस्थान र निर्माण व्यवसायीको मिलेमतमा सम्पदा अतिक्रमण भएको स्थानीयको आरोप छ।
मन्दिरको सम्वर्धन गर्नको लागि, पूजापाठ गर्नको लागि, यसको लागि एउटा सानो पूजा सामग्रीको व्यवसाय सञ्चालन गर्ने भनेर अहिले यहाँ हेर्नुहोस्, पूजा सामग्री कहाँ छ? यो त धर्मलोप भएको छ। र जम्मा 15,000मा चाहिँ नि यो एक रोपनी जग्गा चाहिँ नि मासिक 15,000मा दिएको छ। यतापि यहाँ चाहिँ नि 20वटा पसल छ, जुन हरेक पसलबाट 20-20 हजार रुपियाँ चाहिँ नि ठेकेदारले उठाएको छ।
दुईमाजु मन्दिरको सामान्य पूजापाठको व्यवस्थापन गर्न सम्झौता भएको पनि छ। निर्माण कम्पनीले यही छिद्रमा टेकेर बदमासी गरेको सहजै बुझ्न सकिन्छ। दुईमाजु मन्दिरको विषयमा महानगरपालिका बेखबर जस्तै छ। यद्यपि सांस्कृतिक धरोहर संरक्षण गरेको बहानामा व्यापार सञ्चालन गर्नु गलत भएको महानगरको प्रतिक्रिया छ। महानगरलाई थाहै नदिई सटर सञ्चालन गरेको प्रति आपत्ति जनाउँदै तत्काल टहरा हटाउन काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा
यहाँ चाहिँ यसरी चाहिँ पसल राख्नलाई कसले अथोरिटी दियो? गुठी संस्थानले पनि यो जति पनि हाम्रो मठ मन्दिरहरू छ त्यो त गुठीकै हो नि, गुठीबाट नै सञ्चालन भइरहेको हो। तर यो भनेको त एउटा हाम्रो यो सिटीमा चाहिँ यसरी मन परिराखेर चाहिँ त यो त कुरूप गर्ने बाहेक त केही पनि भएन। जस्तै अस्ति तपाईँहरूलाई पसलै हटाइयो होइन, त्यहाँबाट फेरि अस्ति भनौँ न यस्तो चाहिँ यो अब यो टुँडिखेल चाहिँ खुल्ला मञ्चमा खुल्लै हुनुपर्छ। हाम्रो जुन पुर्खाले गरेको छ यत्रो खुल्ला भनेर रानी पोखरीदेखि हामी यो के भन्छ हाम्रो आर्मीसम्म चाहिँ हुँदा हुँदा हाम्रो रङ्गशालासम्म खुल्ला छ नि त, त्यो खुल्लालाई खुल्लै रूपमा चाहिँ परिणत गर्नुपर्छ।
उता व्यवसायीहरूले खुला मञ्चभित्रको दुईमाजु मन्दिरको संरक्षण र सम्वर्धन गरेको दावी गर्दै आएका छन्। गुठी संस्थान र महानगरपालिकाले व्यवस्था गरेको सम्पदाको संरक्षण गरेर व्यवसाय चलाएको उनीहरूको दावी छ।
यो मात्रै समस्या होइन, यहाँ त समस्यै समस्या छ। हेर्नुहोस्, अब बस पार्ककै कुरा गरेर सुनिरहनु भएको छ तपाईँहरूले होइन। त्यो भएको कारणले यसलाई मात्रै यो समस्या समाधान हुने बित्तिकै सबै समाधान हुन्छ जस्तो लाग्दैन मलाई। अब समस्या अब सम्पदा हो होइन, त्यो कुरो सही हो, तर यसलाई यो मात्रै चाहिँ इस्युको विषय होइन। हेर्नुहोस्, अब त्यस्तै सबै खाली गर्ने भए हामी त अलरेडी तयारी छौँ।
गुठी संस्थान र मनोज भेटवालको कम्पनीबीच सम्झौता भई 5 वर्षका लागि लिजमा दिएको छ। तर गुठी संस्थानले ठेक्कामा दिएको खुला मञ्चको विषय महानगरपालिकालाई कुनै जानकारी गराएको छैन। उता युनेस्कोले समेत नेपालमा सांस्कृतिक सम्पदाहरू जोखिममा पर्दै गएको प्रतिवेदन सार्वजनिक गरेको छ। सरकारले काठमाडौँ उपत्यकाभित्रका यस्ता सांस्कृतिक धार्मिक सम्पदाको संरक्षण गर्दै यो सँग जोडिएका व्यवसायका विषयलाई पनि दिगो समाधान गर्न पहल गर्नुपर्छ। सांस्कृतिक र ऐतिहासिक सम्पदाहरू यदि सुरक्षित रहन सकेनन् भने नेपाल कहाँ छ भनेर प्रश्न गर्ने दिन अवश्य आउनेछ। त्यसतर्फ जिम्मेवारहरूले बेलैमा सोच्न सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, खुला मञ्च, काठमाडौँ।
दुई माजु मन्दिरमाथि व्यापार गर्ने केही सीमित वर्गको स्वार्थलाई तुहाउन स्थानीयको सक्रियता छ, तर राजनीतिक संरक्षणमा सम्पदा मास्नेहरू निकै बलिया छन्। अदृश्य शक्तिको आडमा सम्पदामाथि टहरा ठडाउने र पैसा कमाउने नियत प्रष्ट छ। महानगर गुठी संस्थानदेखि पुरातत्व विभागको ध्यान जानुपर्छ, तर यी सरकारी अड्डाका हकिमहरूलाई सम्पदा जोगाउने भन्दा दुई पैसा कसरी मिलाउन सकिन्छ भन्ने गलत नियतका कारण दुई माजु मन्दिरमा टहरा ठडाइएका हुन्। सम्पदामाथिको अतिक्रमण यो नौलो होइन। पैसाको लालसामा काठमाडौँ उपत्यकाभर छ्यापछ्याप्ती छन्। यसको मुख्य दायित्व राज्यको हो, तर राज्य तहमा बस्नेहरूको निहित स्वार्थको पहिलो मार ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाले खानु परेको छ। भूकम्पले ढलेका सम्पदा बेलैमा उठ्न सकेका छैनन्। त्यसैमा पनि दुई माजु जस्ता सम्पदामा व्यापारिक टहरा खडा गर्ने नियतले नेपालका सम्पदाहरू असुरक्षित बन्दै गएका छन्। यसर्थ राज्य शक्तिको आडमा हुने यस्ता क्षणिक लाभको नागरिक तहबाट अझै दबाव सिर्जना गरी सम्पदा जोगाउने दायित्व पूरा गर्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।